परामदेशको आधारमा चाहिँ तपाईँको के भन्दा देउवा प्रधानमन्त्री भए। त्यसपछि यो देशमा बलात्कार बढ्यो, भ्रष्टाचार बढ्यो, बेरोजगारी समस्या बढ्यो, दिन प्रतिदिन के भन्दा आर्थिक सङ्कट भयो।
ए भनेपछि यो
त्यस कारणले यो अहिलेको आवश्यकता, मुलुकको आवश्यकता यो राष्ट्रियतालाई जोगाउनु। यो देउवा नेतृत्व गठबन्धन त भारतले बनाएको हो नि।
हजुर
यो देशको आवश्यकता, मुलुकको आवश्यकता, 3 करोड जनताको भाग्य भविष्य निर्माण गर्नको लागि देउवा नेतृत्वको गठबन्धन टुट्नै पर्थ्यो, त्यो टुटेको छ र नेपालको राजनीति नयाँ सिराबाट चाहिँ के छ भन्दा अगाडि बढेको अवस्था छ। अहिले काङ्ग्रेस पार्टी भनेको देउवा र आर्जु भएका छन्। त्यस कारणले यसले के देखिन्छ भने काङ्ग्रेसबाट सभापतिबाट देउवालाई हटाएनन् भने 5 वर्षपछि काङ्ग्रेसलाई हामीले खोज्नुपर्ने अवस्था आउँछ क्या।
हजुर।
जसले जे भने पनि, जसले जति नै रुए पनि, देउवाहरू जति नै रुए पनि, जति नै चिच्याए पनि, जति नै कराए पनि अब समय नै के भन्छ घर्किसकेको अवस्था छ। अहिलेको गठबन्धनलाई माओवादी एमाले लगायतको गठबन्धनको रूपमा जुन सरकार बनेको छ, यो गठबन्धनलाई विश्वासको मत आउँछ, यसलाई कुनै पनि तागतले रोक्न सक्दैन क्या। सर्वोच्च अदालतमा चाहिँ हस्ताक्षर गरेर माधव प्रचण्डजीहरूले चाहिँ के गरेको अवस्था थियो, देउवालाई प्रधानमन्त्री बनाइयो नि अवैधानिक तरिकाले। जुन कुरो चाहिँ बारदलीमा पुर्यायो भन्ने प्रचण्डजीहरू नि त्यही बारदलीमा गएर, बालकोटमा गएर ओलीको छत्रछायामा अथवा एमालेको छत्रछायामा चाहिँ प्रधानमन्त्री हुनुभएको भएन। त्यो उधाएको कुरोलाई नि जनताले एउटा माग राखेका होला नि, त्यसै घन्टीलाई भोट हालेको छैन। त्यो माग मुद्दामा रवि लामिछानेको पार्टी अथवा उहाँ सरकारबाट कतिको काम गर्न सक्नुहुन्छ। र मुख्य कुरो मान्छे अग्लो ठाउँमा पुग्नु, शिखरमा पुग्नु ठुलो कुरो होइन, त्यो शिखरमा अडिरहनु कुरो, टिकिराख्नु ठुलो कुरो। जनताको समस्यालाई समाधान गर्न अब नेताहरू अथवा मन्त्रीहरू अथवा सांसदहरूको घरमा क्वार्टरमा जनताहरू, नागरिक भोटरहरू धाउने होइन, अब नेताहरू मन्त्रीहरू चाहिँ अब जनताको घर दैलोमा धाउनुपर्छ।
हाम्रो अनलाइन चौतारीबाट सुमन श्रेष्ठको नमस्कार। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता रामप्रसाद रिजालज्यूसँग वर्तमान राजनीतिक परिप्रेक्ष्यमा रहेर कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सुमनजी।
अब यो जुन अहिले एकदमै चासोको रूपले हेरिँदैछ, यो भोलि अथवा पर्सिको दिन, पर्सि 26 गते विश्वासको मत लिने कार्यक्रम छ। अब यो जुन अहिले बनेको गठबन्धन छ नि, वाम गठबन्धन बनेको छ यो निर्वाचनपछि, अब यसलाई तपाईँले कसरी लिनु भएको छ? यो टिक्ला कि फुट्ला?
अब यो अहिलेको गठबन्धन यति बलियो, यति मजबुत बनेको छ, यसको सुरुवात स्थापना कालबाट देखिन्छ।
अब हजुर
किनभने 7वटा दलले सहमति गरेर 169 जना सांसदहरूको हस्ताक्षरसहित प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ नेपालको इतिहासमा तेस्रोचोटि।
हजुर अह हजुर हजुर
र यो सरकारको काम कारवाही पनि सुरुवातमै चाहिँ प्रदर्शन पनि राम्रो देखाएको छ क्या।
अह
First impression is last impression भने जस्तो।
हजुर
त्यसो भएको कारणले मैले जोड दिन खोजेको कुरो के छ भने अहिले यो देशको मुलुकको आवश्यकता हो।
अह
जब देउवा नेतृत्वको सरकार बन्यो, संसारकै इतिहासमा अदालतले चाहिँ सरकार बनायो, सरकार बनाएपछि परामदेशको आधारमा चाहिँ तपाईँको के भन्दा देउवा प्रधानमन्त्री भए।
हजुर
त्यसपछि यो देशमा बलात्कार बढ्यो, भ्रष्टाचार बढ्यो, बेरोजगारी समस्या बढ्यो, दिन प्रतिदिन के भन्दा आर्थिक सङ्कट भयो।
ए भनेपछि यो
त्यस कारणले यो अहिलेको आवश्यकता, मुलुकको आवश्यकता यो राष्ट्रियतालाई जोगाउनु। यो देउवा नेतृत्व गठबन्धन त भारतले बनाएको हो नि भन्ने कुरो उपेन्द्र यादवले गठबन्धनमा हुँदा पनि यो अहिलेको सरकार जननिर्णय सरकारलाई बर्खास्त गरेर भारतको इसारामा डिजाइनमा चाहिँ देउवालाई प्रधानमन्त्री बनाएको भनेको कारणबाट पनि के स्पष्ट हुन्छ भने यो भारत नेपालको स्थिरता चाहँदैन र अहिले पनि न्वारानदेखिको बल भारत चाहिँ यो गठबन्धन टुटाउनु, प्रचण्डजीको नेतृत्वको एमाले सहितको जुन गठबन्धन छ यसले विश्वासको मत लिन्छ।
हजुर अह हजुर
26 गते 169 मात्र होइन, 180 भन्दा लगभग 2/3 बहुमतले यो प्रधानमन्त्रीमा चाहिँ प्रचण्डजीले चाहिँ विश्वासको मत लिएर वैधानिक रूपले उहाँ सिंहदरबार प्रवेश गर्दै हुन्छ तपाईँको यो 26 गते। र मैले जोड दिन खोजेको कुरो के हो भने जब यो गठबन्धन थियो, हिजो देउवा नेतृत्वको गठबन्धन, नेपालको इतिहासमा देउवा जतिको असक्षम प्रतिगामी प्रधानमन्त्री थिएन क्या। उहाँले त यो नेपाललाई चाहिँ भारतमा चाहिँ बेच्न खोजिराख्नु भएको थियो। अहिले पनि देउवा नेतृत्वको गठबन्धन कायम रहेको भए अर्को चुनावसम्म हामी भारतकै अमेरिकाको शरणार्थी अथवा नागरिक हुने अवस्था थियो। यो राष्ट्रियता विरोधी गठबन्धन थियो क्या हिजोको देउवा नेतृत्वको।
होइन, हजुरहरूले यो जुन अब हजुरको पोइन्ट अफ भ्यू आफ्नो हिसाबले राम्रो होला, हजुरको एनालाइसिस राम्रो होला, तर पनि अब सबै नेताहरूले शेरबहादुर देउवालाई असक्षम भन्दै गर्दा पनि जनताहरूले त उहाँहरूलाई नै विश्वास गरेर सर्वाधिक मतले उहाँलाई त पहिलो पार्टी बनाइदिए नि त।
अब जनताको मतको कुरो गर्ने हो भने समानुपातिक निर्वाचन प्रणालीमा लोकप्रिय मत नेकपा एमाले काङ्ग्रेसभन्दा 1.5 लाखभन्दा बढी भोट ल्याएको अवस्था छ, पहिलो कुरो। दोस्रो कुरो, सारा पार्टीहरू काङ्ग्रेस, माओवादी, समाजवादी, मधेसवादी दलहरू एकातिर लाग्दा पनि एकताबद्ध भएर लागे, नेकपा एमालेलाई समाप्त गर्ने तरिकाले लाग्दा पनि नेकपा एमाले प्रतिपक्षमा भनौँ नि अथवा भन्न खोजेको कुरो मैले सेकान भएको ठाउँमा हारेको ठाउँमा पनि प्रतिस्पर्धात्मक मत ल्याएर अगाडि बढेको छ। अर्को कुरो, यो सरकार जुन देउवा नेतृत्वको गठबन्धनको सरकारले निष्पक्ष चुनाव सम्पन्न गर्न सकेन, चुनाव धाँधली रहित हुन सकेन, गृह प्रशासन, सरकार, पुलिस प्रशासन जम्मै लाग्दा पनि नेकपा एमाले सारा पार्टीहरू सारा शक्तिहरू एकातिर लाग्दा पनि नेकपा एमालेको जनमतले र प्रतिपक्ष भनौँ न त्यो प्रत्यक्ष निर्वाचन प्रणालीमा ल्याएको मतले पनि नेकपा एमाले राजनीतिक रूपमा अहिले पनि पहिलो शक्ति हो र मुलुकको प्रमुख शक्ति हो भन्ने कुरो देखाएको छ। यो निर्वाचनको परिणामलाई पनि हामीले हेर्ने हो भने
अहिले पछिल्लो दिनहरूलाई हेर्ने हो भने त नेकपा एमालेको अध्यक्षज्यू केपी शर्मा ओलीलाई त गेम मेकरको रूपमा नै लिन मिल्यो होइन, छिनको छिनमै उहाँले त पासा पल्टाइदिनु भयो नि त।
यो पासा पल्टाउनु भन्दा पनि मैले अघि भने यो देशको आवश्यकता, मुलुकको आवश्यकता, 3 करोड जनताको भाग्य भविष्य निर्माण गर्नको लागि देउवा नेतृत्वको गठबन्धन टुट्नै पर्थ्यो, त्यो टुटेको छ र नेपालको राजनीति नयाँ सिराबाट चाहिँ के छ भन्दा अगाडि बढेको अवस्था छ। किनभने जति यो देशमा असमान सन्धिहरू भएका छन् काङ्ग्रेसकै पाला भएका छन्। काङ्ग्रेसका नेताहरू अहिले तपाईँ हेर्ने हो भने काङ्ग्रेसमा त प्रधानमन्त्री चलाउने मान्छे देखिनँ मैले, देश चलाउने मान्छे नै छैन को छ, देउवा मात्र सधैँ 5 चोटि उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले के गर्नुभयो एउटा राम्रो काम भन्नु त, के गर्नुभयो?
हजुर।
आफ्नै श्रीमतीलाई अगाडि सारेर अगाडि बढ्नुभयो नि। त्यही काङ्ग्रेसभित्र पनि आन्तरिक किचलो बढेको अवस्था छ। काङ्ग्रेसमा अहिले तपाईँ के छ भन्दा काङ्ग्रेसबाट निर्वाचित भएका त्यहाँका भनौँ न महामन्त्रीहरू छन् नि, पार्टीका केन्द्रीय सदस्यहरू छन्, उनीहरूले त्यहाँ केही अवसरै पाएका छन्, उनीहरूले त्यहाँ बोल्न पाएका छन्। काङ्ग्रेस त यस्तो अहिले राणा शासनभन्दा पनि काङ्ग्रेसमा त्यस्तो किसिमको राणाहरूको शासन कस्तो थियो, हिजो जनताका छोराहरूले बोल्न नपाउने, पढ्न नपाउने, लेख्न नपाउने जुन अवस्था थियो, अहिले राणाका ज्वाइँ देउवा प्रधानमन्त्री जब काङ्ग्रेसमा भयो नि, पार्टी सभापति भयो नि, अहिले काङ्ग्रेसमा पनि राणा शासन जस्तो र राणाको जस्तो रूप देखाइरहेका छन् क्या आर्जु राणा र देउवाले। मैले भन्न खोजेको कुरो के हो भने काङ्ग्रेस अहिले पनि के छ भन्दा प्रतिगामी ढङ्गले त्यही पार्टी अगाडि बढेको भन्ने कुरो त्यो पार्टीका नेताहरूले भनिरहेछन्। देउवाले राजीनामा दिनुपर्छ उहाँले सभापतिबाट, उहाँले काङ्ग्रेसलाई चाहिँ सिद्ध्याउन आँट्नुभयो। काङ्ग्रेसमा चाहिँ अहिले के छ भन्दा तपाईँको चाहिँ उहाँले चाहिँ के छ भन्दा नि जे बोल्यो त्यो हिजो के भन्थ्यो भने जुद्ध शमशेर प्रधानमन्त्री हुँदा जुद्धले बोलेपछि बोलो बोलो भन्ने अवस्था थियो क्या। जुद्ध शमशेर मैले भन्न खोजेको राणा प्रधानमन्त्रीले श्री तिनले जे बोल्यो त्यो कानुन हुन्थ्यो, उनीहरूले बोलिने कानुन हुन्थ्यो।
हजुर
फ्रान्समा एउटा लुई 14 भन्ने भनौँ न त्यसको राज्य प्रमुख भएका थिए, सम्राट भएका थिए, उनले चाहिँ I'm state भन्थे क्या, राज्य भनेको मै हुँ भन्थे।
हजुर
जस्तै अहिले काङ्ग्रेस पार्टी भनेको देउवा र आर्जु भएका छन्।
हजुर।
त्यस कारणले यसले के देखिन्छ भने काङ्ग्रेसबाट सभापतिबाट देउवालाई हटाएनन् भने 5 वर्षपछि काङ्ग्रेसलाई हामीले खोज्नुपर्ने अवस्था आउँछ क्या।
काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व, देशको वर्तमान यो विकराल अवस्थाको जड चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवा हो भन्न खोज्नु भएको जस्तो बुझेँ मैले, त्यही हो?
हजुर, अनि मैले भन्न खोजेको कुरो के हो भने यो देशमा जति भएका छन् नि विसङ्गतिहरू, विकृतिहरू काङ्ग्रेसकै पालामा भएका छन्।
हजुर।
काङ्ग्रेसले जति कसले नेतृत्व गरेछ देशको सरकारको, मुलुकको।
हजुर।
र तपाईँ मैले भन्न खोजेको हिजो कोरोनाको बेला केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, उहाँ राजनेताको रूपमा उदाइराख्नु भएको छ, उहाँले कोरोनाको बेला पनि काम गर्नुभएको थियो क्या।
हजुर।
नेपालको चुचे नक्सा उहाँले जारी गर्नुभयो, भारतसँग संसदमा ठाडै उहाँले मुकाबिला गर्नुभयो। त्यति मात्र होइन, उहाँले नाकाबन्दीको बेला 6 महिना भारतले नाकाबन्दी गर्दा पनि उहाँले डटेर सामना गर्नुभयो। त्यस बेला नेपाली काङ्ग्रेसले भारतले नाकाबन्दी गरेको छ है भन्न सकेन। त्यस बेला नेपाली जनताहरू ग्यास नपाएर पेट्रोल नपाएर हाहाकार थियो, दैनिक जीवनयापन गर्न गाह्रो थियो, जनताको जीवन कष्टकर थियो, भोकले मान्छे मरे ग्यास नपाएको कारणले, खाना पकाउनु पाएनन् मानिसहरूले, यातायातहरू बन्द भयो, कतिपय बिरामीहरू चाहिँ समयमा उपचार गर्न नपाउँदा मरेको अवस्था थियो कि थिएन? त्यस बेला नाकाबन्दी भएको बेला, त्यस्तो बेलामा पनि काङ्ग्रेसले नाकाबन्दी भन्न सकेन। त्यस कारणले काङ्ग्रेस भनेको पार्टी भारतबाट सञ्चालित पार्टी हो र यो काङ्ग्रेस पार्टी समाप्त नहुन्जेल र काङ्ग्रेसलाई चाहिँ सरकारको नेतृत्वमा जानै दिनु हुँदैन। यो कुरो नेपाली जनताले बुझ्ने छन् अब, किनभने काङ्ग्रेसले तपाईँको देउवा नेतृत्वको सरकार गएपछि यति मैले भने भ्रष्टाचार बढ्यो, बेरोजगारी समस्या बढ्यो, ब्याङ्कहरूमा अहिले पनि पैसा छैन, त्यस कारणले मैले जोड दिन खोजेको कुरो के छ भने यो मुलुकको आर्थिक समृद्धिमा लैजानको लागि नेकपा एमाले जुन किसिमको गठबन्धन गरेर अगाडि बढेको छ, यो सरकार अब 5 वर्ष जान्छ। यही सरकारले यो मुलुकमा रहेका यावत समस्याहरू, शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरूलाई समाधान गर्न सक्छ। र मैले पटक पटक भनिरहेको विभिन्न मिडियाहरूमा फेरि पनि के भन्छु भने पुस 26 गते अहिलेको गठबन्धन जुन छ, प्रचण्डजीलाई प्रधानमन्त्री बनाइएको अवस्था छ, 26 गते उहाँले लगभग 2/3 बहुमतको हाराहारीमा चाहिँ विश्वासको मत लिएर उहाँ प्रधानमन्त्री हुनुहुन्छ वैधानिक रूपमा।
फेरि पनि यो गठबन्धनमा चाहिँ मैले दोहोऱ्याएँ मैले गरेको प्रश्नलाई, यो 26 गते हुने भनेको विश्वासको मत जुन त्यो लिने यो कामहरू हुँदैछ संसदमा, यसलाई चाहिँ एकदमै चासोको रूपमा लिइएको छ।
हजुर,
यो समयमा चाहिँ राजनीतिमा एउटा गेम चेन्जको अवस्था आउन सक्ने सम्भावना छ भनेर विश्लेषकहरूले भने पहिला यो किन भन्दैछन् भने जुन रबि लामिछाने अहिले गृहमा हुनुहुन्छ उहाँलाई, त्यसै गरी माओवादी अध्यक्ष प्रचण्डलाई पनि एमाले भित्रकै नेताहरूले पनि भोट दिँदैनन् भनेर अहिले विश्लेषण भइरहेछ नि त, यसलाई कसरी लिनु भएको छ?
होइन होइन, यो सबै कुरो हल्ला हो, हावा हो, कुनै कुरोमा सत्यता छैन।
हजुर।
यो चाहिँ के छ भने काङ्ग्रेसले चाहिँ यो गठबन्धनलाई अथवा यो सरकारलाई ढाल्न, विश्वासको मत नपुर्याउन चाहिँ नरनदेखिको बल लगाएको अवस्था छ। काङ्ग्रेसमा पनि तपाईँको आर्जु लगायत देउवाहरू चाहिँ विक्षिप्त अवस्थामा भएका छन् क्या, त्यस्तो विक्षिप्त अवस्थामा भएका छन् जुन उनीहरू सत्ताको स्वादबाट चाहिँ बाहिर बसे नि त।
हजुर। अँ
सत्ता छोड्नै नसक्ने काङ्ग्रेस, 89 सिट ल्याएको काङ्ग्रेसले चाहिँ 2/3 बहुमत ल्याए जस्तो तरिकाले काङ्ग्रेसको अहङ्कार दम्म बढेको थियो नि यहाँभन्दा अगाडि।
अँ अँ
त्यो दम्मको कारणले काङ्ग्रेस अहिले 7वटा प्रदेशमा चाहिँ अब प्रतिपक्ष मुलुकको राजनीतिमा सरकारमा पनि प्रतिपक्ष संसदमा पनि बस्ने अवस्था भयो। मैले जोड दिन खोजेको कुरो के हो भने अहिलेको गठबन्धन कायम हुन्छ र यसले हिजो 169 सिट पाएको छ, त्योभन्दा बढी मतको साथ प्रधानमन्त्रीमा प्रचण्डजी फेरि तपाईँको विश्वासको मत लिएर अघि बढ्नुहुन्छ। र मुख्य कुरो के छ भने काङ्ग्रेसले चाहिँ यो चाहिँ तपाईँको चाहिँ अनैतिक कार्यहरू गरिरहेछ, भारतलाई चाहिँ प्रयोग गर्न खोजिरहेछ। तर पनि जसले जे भने पनि, जसले जति नै रुए पनि, देउवाहरू जति नै रुए पनि, जति नै चिच्याए पनि, जति नै कराए पनि अब समय नै के भन्छ घर्किसकेको अवस्था छ। अहिलेको गठबन्धनलाई माओवादी एमाले लगायतको गठबन्धनको रूपमा जुन सरकार बनेको छ, यो गठबन्धनलाई विश्वासको मत आउँछ, यसलाई कुनै पनि तागतले रोक्न सक्दैन क्या, यो अगाडि बढिसक्यो। काङ्ग्रेस भनेको अहिले चाहिँ औषधिमा हुन्छ नि, डेट सकिएको औषधि जस्तो भएको छ क्या, यो अहिलेको एक्सपायर भइसक्यो नेपालको राजनीतिमा सरकार बनाउने कुरोमा।
एक्सपायर डेट भएको।
त्यस कारणले 5 वर्षै काङ्ग्रेस प्रतिपक्षमा बस्छ र काङ्ग्रेसले सुध्रेन भने नि, हिजो प्रतिपक्षमा बस्दा पनि नाम मात्रको प्रतिपक्ष थियो काङ्ग्रेस।
हजुर।
त्यस कारणले काङ्ग्रेसले प्रतिपक्षमा पनि राम्रो भूमिका खेल्न सकेन। काङ्ग्रेसले जितेका सांसदहरूले संसदमा अथवा जनताका हिजो मुद्दाहरू होला नि, एजेन्डाहरू होला नि, मागहरू होला नि, उनीहरूले गरेको कुराहरूलाई काङ्ग्रेसले मलाई चाहिँ राम्ररी जान्छ विकासको रूपमा भन्न सक्दिनँ, राम्ररी काङ्ग्रेसले गर्छ भन्न सक्दिनँ। त्यस कारणले यही तरिकाले बढ्यो भने आगामी दिनहरूमा काङ्ग्रेसलाई हामीले इतिहासमा खोज्नुपर्ने हुन्छ।
हजुर। यो जुन अब यो अहिले केपी शर्मा ओलीको संयोजकत्वमा जुन सात दलीय गठबन्धन बन्यो, यसमा पनि सबैको आफ्नै माग दाबीहरू रह्यो। अहिलेसम्म पनि मन्त्रालयहरू फुलफिल हुन सकेको छैन, मन्त्रालयमा अझै पनि सुनसान देखिँदैछ, सन्नाटा देखिँदैछ। अब यो नयाँ आउने सरकारमा यो विश्वासको मतपछि पक्कै पनि अब संसदबाट मन्त्रीमण्डलहरू फुलफिल गर्ने भर्ने कामहरू होला।
अब यस्तो छ तपाईँको,
के कस्तो दाबी रहन्छ अब, कुन कुन पार्टीको दाबी के कस्तो छ अब?
अब यस्तो छ मोटामोटी रूपमा अहिलेका दलहरूबीच सरकारमा कतिवटा मन्त्रालयहरू पाउने भन्ने सहमति भइसकेको छ र अहिले किन मन्त्रीमण्डलले पूर्णता पाएको छैन, किन विस्तार भएको छैन भने प्रचण्डजीले अथवा अहिलेको गठबन्धन दल एमाले लगायतको अहिले जुन गठबन्धन छ, यो गठबन्धनले विश्वासको मत 26 गते लिइसकेपछि अनि मन्त्रीमण्डल विस्तार गर्ने रणनीति छ क्या अहिलेको।
हजुर। हजुर।
त्यहाँपछि मन्त्रीमण्डल विस्तार हुन्छ र 26देखि तपाईँको 27देखि तपाईँको 2-4 दिनभित्रमै तपाईँको मन्त्रीमण्डलले पूर्णता पाउँछ र दलहरूबीच अन्तिम सहमति भइसकेछ।
हजुर।
काङ्ग्रेसले कति, काङ्ग्रेस भने चाहिँ माओवादीले कति पाउने, एमाले कति पाउने, स्वतन्त्र पार्टी रासपाले कति पाउने, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीहरूले कति पाउने भन्ने सहमति भइसकेको छ। यस अहिले लगभग नेकपा एमाले 9 देखि 10 सिट पाउने कुरो छ, स्वतन्त्रले 3 सिटको कुरो छ भने तपाईँको अर्को माओवादीले 5-6 सिट पाउने कुरो छ होइन।
कति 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 कतिको बाँडफाँड भएको छ त बताइदिनुहोस् न त अहिले। हजुर। हजुर।
अब त्यसमा 1-2 सिट तलमाथि हुन्छ।
हजुर।
तर के छ भने यो गठबन्धन, यो मन्त्रीमण्डल विस्तारको कारणले यो गठबन्धन रोकिँदैन, किनभने मन्त्रीमण्डलमा कुनै दुविधा छैन, लगभग मैले भनिसकेँ सहमति भइसकेको छ।
हजुर।
र तपाईँको 26 गतेपछि प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि तपाईँको मन्त्रीमण्डलले पूर्णता पाउँछ, तपाईँको यो सरकारले पूर्णता पाउँछ, दलहरूको सहमतिमै त्यो कुरो भइसकेको छ, बाहिर अहिले भन्ने अवस्था छैन, एक किसिमको सहमति बनिसकेको छ।
हजुर।
यो कहिलेसम्म रहला त? यो जुन अहिले सात दलीय यो वाम गठबन्धन बनेको छ, एक हिसाबले हेर्ने हो भने त एउटा सकारात्मक रूपमा पनि लिन सक्यो, किनभने चुनावको बेलासम्म पानी बारम्बार भएको माओवादी अध्यक्ष प्रचण्ड र केपी शर्मा ओली अहिले एक ठाउँमा उभिनु भएको छ। अब यसलाई एउटा हिसाबले हेर्ने हो भने त मिलापको हिसाबले त एउटा राम्रो सन्देश पनि गयो समाजमा। तर फेरि प्रश्न के छ भने सत्ताको लागि बनेको, स्वार्थको लागि बनेको सम्बन्ध स्वार्थले नै टुक्रिन्छ, बिग्रिन्छ भन्ने पनि त
होइन, एउटा कुरो तपाईँको कुरो बुझेँ मैले, यो स्वार्थको लागि गठबन्धन बनेको छैन।
हजुर देखिन त त्यो देखिरहेछ नि।
निर्वाचनमा के भयो भन्दा कुनै पनि दलले बहुमत ल्याएको अवस्था छैन।
हजुर हजुर
बहुमत नल्याएपछि नेपालको संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी मिलिजुली सरकार बनाउनु पर्ने कानुनी प्रावधानलाई टेकेर दलहरू सहमति गरेर सरकार बनेको अवस्था छ र 169 जना सांसदले त्यहाँ हस्ताक्षर गरेको छ नि अस्ति राष्ट्रपतिकोमा बुझाउँदा प्रधानमन्त्री हुँदा त्यहाँ 138 आवश्यक हो नि।
हजुर अँ
र मैले भन्न खोजेको कुरो के छ भने राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन।
हजुर
हिजो हामीले जुन कुरो हिजो प्रचण्डजीहरूले चाहिँ के गरे भन्दाखेरि नेकपा विभाजन भयो, उहाँहरूले चाहिँ परामर्शको आधारमा चाहिँ सर्वोच्च अदालतमा चाहिँ हस्ताक्षर गरेर माधव प्रचण्डजीहरूले चाहिँ के गरेको अवस्था थियो, देउवालाई प्रधानमन्त्री बनाइयो नि अवैधानिक तरिकाले। जुन कुरो चाहिँ बारदलीमा पुर्यायो भन्ने प्रचण्डजीहरू नि त्यही बारदलीमा गएर बालकोटमा गएर ओलीको छत्रछायामा अथवा एमालेको छत्रछायामा चाहिँ प्रधानमन्त्री हुनुभएको भएन। त्यस कारणले मैले जोड दिन खोजेको कुरो उहाँहरू सचेर आउनुभयो। हिजो हामीले गल्ती गरेका छौँ भन्ने कुरो चाहिँ प्रचण्डजीलाई भयो नि त। त्यही आत्मबोध भएर उहाँ चाहिँ कहाँ जानुभयो भन्दा बालकोट गएर चाहिँ प्रधानमन्त्री हुनुभयो नि, त्यहाँ सहमति भयो नि एक किसिमको 7वटा पार्टीको।
हजुर हजुर
र मैले भन्न खोजेको यो अहिलेको गठबन्धन भनेको वाम गठबन्धन भन्दा त्यहाँ ती राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, मधेसवादी पार्टीहरू पनि छन्, त्यसमा तपाईँको अर्को तपाईँको भनौँ न राप्रपा पार्टी जस्तो पनि छ। त्यस कारण यो अहिलेको पार्टी भनेको राष्ट्रवादी पार्टीको गठबन्धन हो।
हजुर।
हरेक पार्टीको देशलाई चाहिँ स्थिरता चाहने, यो मुलुकको राष्ट्रिय आवश्यकतालाई चाहिँ फुलफिल गर्ने, यो मुलुकको मातृभूमिलाई चाहिँ रक्षा गर्ने, यो मुलुकमा जुन किसिमको चाहिँ हिजो देउवा नेतृत्वको सरकार बन्दाखेरि एमसिसी एसपिसीहरू पास भएको अवस्था छ होइन, यहाँ चाहिँ भारत र चाहिँ अमेरिकाको चाहिँ दादागिरी चलिरहेको थियो अवस्था थियो। ती सबै कुरोलाई अहिलेको गठबन्धनले के गरेको छ भन्दा झापड हानेको अवस्था छ। विदेशी शक्तिहरूलाई पनि चलखेल गर्ने शक्तिहरू जो नेपाललाई स्थिरता नचाहने, नेपाललाई चाहिँ अस्थिर बनाएर यहाँ चाहिँ उनीहरूको चाहिँ आफ्ना किसिमका योजनाहरू, इच्छाहरू, आकाङ्क्षाहरू पुरा गर्न खोजिरहेका छन् नि भारत, अमेरिका लगायतका ती देशहरूको जुन नेपालप्रति हेर्ने दृष्टिकोण उनीहरूको सकारात्मक छैन, त्यस्ता देश विरोधीहरू, प्रतिक्रियावादीहरूलाई पनि यो गठबन्धनले के गरेको छ, प्रहार गरेको छ, झापड हानेको छ, तिर हानेको छ, प्रहार गरेको छ।
यो कार्यकालमा यो जुन वाम गठबन्धन छ यसले के कस्तो काम गर्न सक्ला, के छ यहाँको धारणा, कस्तो विश्लेषण गर्नुभएको छ?
होइन, अहिले के छ भने यो सरकार बनिसकेपछि गृह प्रशासन पनि दुरुस्त चलिरहेको अवस्था छ।
चलेको छ।
अर्थमन्त्रीले पनि निजी क्षेत्रका व्यक्तित्वहरू, उद्योगपतिहरू, व्यापारीहरूलाई ल्याएर अब यो मुलुकको अर्थतन्त्र चाहिँ सङ्कटमा परेको अवस्था छ, यसलाई कसरी माथि उकास्ने भनेर उहाँहरूले चाहिँ सहमतिको साथ चाहिँ अगाडि बढिराख्नु भएको छ। र अहिले जुन किसिमले अहिलेका नेतृत्वको सरकार अगाडि बढेको छ, द्रुत गतिमा जनताका समस्याहरू, मागहरूलाई चाहिँ प्राथमिकता दिएर यो सरकार अगाडि बढेको छ।
हजुर
यो सरकारको गतिलाई निरन्तरता दिनुपर्छ। एक दिन काम गरेर हुँदैन,
नयाँ रेकर्ड बनाउँछ यसले।
यसले नयाँ रेकर्ड बनाउँछ। र यो सरकारलाई म 5 वर्ष मात्र भन्दिनँ, अहिलेको गठबन्धनले नि के गर्छ भने राम्रो काम गरेर अर्को चुनावमा पनि यही गठबन्धनको नेतृत्वमा सरकार अगाडि बढ्छ अथवा चुनावमा चाहिँ गठबन्धन हुन्छ क्या। अहिले भोलि पनि माओवादी, एमाले लगायतका दलहरू, राप्रपाहरूले चाहिँ गठबन्धन गरेर चुनावसम्म जान्छ क्या।
हजुर
यो त 5 वर्षको अहिले त लामो समयसम्म गठबन्धन कायम हुन्छ।
हजुर। अहिले यो जुन गृहमन्त्री रवि लामिछानेको विषयलाई पनि लिएर, उहाँको कामलाई पनि लिएर एकदमै चासोको नजरले हेरिरहेको छ क्या, जुन सक्रियता उहाँले देखाइराख्नु भएको छ नि नेपाली राजनीतिमा, नेपाली मन्त्रीमण्डलमा ठुलो छलाङ मार्न सक्ने हो कि भन्ने पनि चासोको रूपले मान्छेहरूले लिइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, उहाँको सकारात्मक कार्यलाई हामीले समर्थन गर्नुपर्छ।
हजुर
र एउटा कुरो राजनीतिमा के हुन्छ भने उहाँ एउटा उचाइका साथ राजनीतिमा आउनुभएको छ, तर त्यो उचाइलाई उहाँले कन्टिन्यू दिन सक्नुहुन्छ कि सक्नुहुन्न, निरन्तरता दिन सक्नुहुन्छ कि हुँदैन।
हजुर।
रबि लामिछाने जुन उचाइमा पुग्नुभएको छ, मुलुकको उपप्रधान तथा गृहमन्त्री हुनुभएको छ, उहाँको पार्टीले प्रत्यक्ष र समानुपातिकमा 20वटा सिट प्राप्त गरेर मुलुकको चौथो शक्तिको रूपमा उदाएको अवस्था छ। त्यो उदाएको कुरोलाई नि जनताले एउटा माग राखेका होला नि, त्यसै घन्टीलाई भोट हालेको छैन। त्यो माग मुद्दामा रबि लामिछानेको पार्टी अथवा उहाँ सरकारबाट कतिको काम गर्न सक्नुहुन्छ। र मुख्य कुरो मान्छे अग्लो ठाउँमा पुग्नु, शिखरमा पुग्नु ठुलो कुरो होइन, त्यो शिखरमा अडिरहनु कुरो, टिकिराख्नु ठुलो कुरो। त्यस कारणले उहाँ कस्तो गर्नुहुन्छ, उहाँले सरकारमा गएपछि कस्तो गर्नुहुन्छ, उहाँका सांसदहरूले कस्तो गर्नुहुन्छ, उहाँको पार्टीले जनताको हितमा कतिको काम गर्नु सक्छ, उहाँको काम कारबाहीले नि रबि लामिछाने र उहाँको पार्टीको काम कारबाहीले नि उहाँको भविष्य निर्धारण गर्छ। उहाँको हातमा छ, जिरोमा आउने हो कि हिरो हुने, उचाइका साथ अझै माथि जाने हो कि माथिबाट तल सडकमा झर्ने हो भन्ने कुरो उहाँको काम कारबाहीबाट देखिन्छ।
हजुर।
अहिले नै हामीले उहाँले अब राम्रो गर्नु हुन्छ भन्न पनि सकिँदैन, गर्नु हुँदैन पनि भन्न सकिँदैन। उहाँलाई चाहिँ अहिले हामीले पर्ख र हेरेको रणनीतिमा नेपाली जनताले हेरिरहेछन् है। नयाँ पार्टीलाई नयाँ ऊर्जाका साथ भोट दिएका छन्, गर्छ भनेका छन् र त्यो जनताको माग मुद्दामा उहाँले अडिन सक्नु भएन भने, उचाइलाई कायम राख्न सक्नु भएन भने के हुन्छ भन्दाखेरि सगर माथि चढेकै मान्छे, उचाइमा चढेको मान्छे, सगरमाथामै चढेको मान्छे तल झर्ने हो नि। माथिकै मान्छे तल झर्छ, तलको मान्छे रोडको मान्छे कहिले झर्दैन। त्यस कारणले मैले जोड दिन खोजेको कुरो रबि लामिछानेलाई मैले सकारात्मक कामको मैले समर्थन गरेको छु। उहाँले चाहिँ राम्रो कार्यकाल, उहाँको सफलताको म शुभकामना दिन्छु होइन, फलो फुलोस् भनेर पनि म भन्न चाहन्छु। तर के छ भने उहाँले जुन कुरो रेसमा उहाँ कुदिराख्नु भएको छ, रेसमा कुद्ने कुरोमा एक दिन कुदेर हुँदैन क्या, कन्टिन्यू निरन्तरता दिनुपर्छ क्या। हामीले एक दिन खाएर हुन्छ, बिहान बेलुकाको म 15 दिनको एकै दिन खान्छु भनेर हुँदैन, कन्टिन्यू खानुपर्छ, कन्टिन्यू काम गर्नुपर्छ नि। भने जस्तै उहाँले यो अहिलेको जुन गतिविधि उहाँले सक्रियता बढाउनु भएको छ गृहमन्त्री भइसकेपछि, तर यो कुरोलाई उहाँले कतिको निरन्तरता दिन सक्नुहुन्छ, कतिको अडिनु सक्नुहुन्छ, कतिको टिक्न सक्नु भन्ने हुन्छ सक्नुहुन्छ, उहाँले नै त्यसलाई उहाँको गतिविधिले नै उहाँको भविष्य निर्धारण गर्छ, उहाँको पार्टीको भविष्य निर्धारण गर्छ।
उहाँ सफल गृहमन्त्री बन्न सक्नु होला कि नहोला त तपाईँको विचारमा?
होइन, अहिले हामीले बन्न सक्नुहुन्न भन्ने कुरो पनि आउँदैन, बन्नुहुन्छ भनेर 100% हामीले जिम्मा लिन पनि सकिँदैन।
हजुर।
किनभने अहिले उहाँले गरेको कामले मैले भनिरहेको छु पटक पटक तपाईँलाई के भनिरहेको छु, उहाँले काम गरिराख्नु, यो सक्रियता यो निरन्तरतालाई उहाँले कायम गर्नु पर्यो नि त, सधैँ सधैँ कायम गर्नु पर्यो नि त।
हजुर हजुर।
एक दिन कायम गरेर त भएन, दुई दिन त कायम गरेर भएन, त्यो उचाइलाई टिकाइराख्नु पर्यो।
हजुर। हो हो हो, पक्कै पनि। अब हामी अन्तमा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकहरूलाई?
अब मुख्य कुरो के छ भने यो देशमा अहिले देउवा नेतृत्वको हिजोको गठबन्धनले चाहिँ हाहाकार बढेको छ, महँगी बढेको छ, बेरोजगारी समस्या बढेको छ, सामान्य जनताहरू जीवनयापनको समस्या छ, घाँस बाँस कपासको समस्या छ, शिक्षा स्वास्थ्यको समस्या, कतिपय जनताहरू नागरिक अहिले पनि उपचार नपाएर बिरामी हुँदा औषधिको अभावले, उपचारको अभावले मृत्युवरण गरिरहेको अवस्था छ।
हजुर। हजुर।
बिरामी हुँदा सिटामोल पनि खान नपाएका जनताहरू छन् अहिले। त्यस कारणले अहिलेको सरकारलाई म के भन्न चाहन्छु, हाम्रो पार्टी पनि छ, यो सरकार जनताको पक्षमा यसले काम गरोस्, जनताका शिक्षा स्वास्थ्य रोजगार घाँस बाँस कपासको पक्षमा यसले काम गरोस् र अबका नेताहरू, अबका मन्त्रीहरू, अबका सांसदहरू भनेको चुनावको बेला मात्र गाउँमा जाने होइन, प्रत्येक जनताका घर दैलोमा निर्वाचित सांसदहरू, मन्त्रीहरू होइन, प्रदेश सरकारका मन्त्रीहरू, मेयर उपमेयर कति छन्, राजनीतिबाट चाहिँ उदाएका मानिसहरू, पदमा आसीन भएका मानिसहरू, ती आफ्नो पदलाई चाहिँ उनीहरूले अब जनताको घर दैलोमा सुख दुःखमा देउसी खेल्दा फेरि प्रत्येक घरमा खेलिन्छ नि, प्रत्येक घरमा अब देउसी खेल्नु पर्यो क्या।
हजुर।
त्यो कस्तो किसिमको देउसी खेल्नु पर्यो भने जनताको सुख दुःखको लागि, सुख के समस्या छ त्यो जनताको समस्यालाई समाधान गर्न अब नेताहरू अथवा मन्त्रीहरू अथवा सांसदहरूको घरमा क्वार्टरमा जनताहरू नागरिक भोटरहरू धाउने होइन, अब नेताहरू मन्त्रीहरू चाहिँ अब जनताको घर दैलोमा धाउनुपर्छ। अनि मात्र के छ भन्दा जनअपेक्षा अनुसार यो सरकारले काम गर्न सक्छ र जनतालाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर यो मुलुकका यावत समस्याहरूलाई मुख्य केन्द्रबिन्दुमा राखेर सरकार बढेको अवस्थामा यो सरकारले सफलतापूर्वक 5 वर्ष चाहिँ के गर्छ भन्दामा चाहिँ राम्रो काम गर्न सक्छ, यो मुलुकलाई आर्थिक समृद्धिमा लान सक्छ, यो देशलाई चाहिँ सुखी समृद्धिको रूपमा अगाडि बढाउन सक्छ। होइन भने हिजोकै पारामा सरकारहरू, मन्त्रीहरू, नेताहरू बढे भने जनताले फेरि आगामी निर्वाचनमा चाहिँ त्यस्ता नेताहरूलाई, पार्टीहरूलाई बढार्ने छन् क्या।
हजुर।
त्यसकारण मैले भन्न खोजेको कुरो पार्टीहरूमा कमजोरी छन्, हिजो सरकारको नेतृत्व गरेका नेताहरू अथवा मन्त्रीहरूमा कमजोरी छन्, कमजोरीलाई सच्याउँदै जनहितलाई प्राथमिकता दिएर, मुलुक हितलाई प्राथमिकता दिएर अब सरकार अगाडि बढ्नुपर्छ र सहमतिको अगाडि यो गठबन्धन चाहिँ के गर्नुपर्छ भन्दा चल्नुपर्छ। र यसरी सहमतिको अगाडिमा गठबन्धन अगाडि बढेको अवस्थामा राजनीतिक दलहरू र अहिलेको गठबन्धनले गरेका सहमतिहरू छन्, सम्झौताहरू छन्, दस्तावेजहरू छन्। अब तपाईँको राजनीतिक संयुक्त कार्यक्रमहरू ल्याउने कुरो छ, विश्वासको मत प्राप्त गरेपछि होइन, राजनीतिक कार्यक्रमहरू सहमतिमा ल्याउने कुरो छ, सरकारका कार्यक्रमहरू अगाडि बढाउने कुरो छ।
हजुर।
यो कार्यक्रमले चाहिँ मुख्य गरी जनतासँग प्रत्यक्ष सरोकार राख्नु पर्यो, जनताका दैनिक आवश्यकताहरूसँग, जीवनयापनका कुराहरूसँग चाहिँ सरकार अगाडि बढेको अवस्थामा त्यस्ता कुरालाई प्राथमिकता दिएर सरकार अगाडि बढेको अवस्थामा यो सरकारले बलियो रूपमा, प्रभावकारी रूपमा जनताको सेवा गर्न सक्छ। प्रभावकारी ढङ्गले यो सरकार अगाडि बढ्न सक्छ र यो सरकार सफल सरकार हुन सक्छ।
हुन्छ सर, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार सुमनजी।
नमस्कार। हस्।